फोन गरेर भनिदिन्छु म त। तातोवाला पानीपुरी खाएको सब रेडी भइसक्यो। फुल्की चाहिँ बनाउन मिल्यो, तर त्यहाँभित्र गएर चाहिँ भ्लग त्यति बेला त दिएन नि, त्यो पनि सहेकै हो। 27 वर्ष पुरानो ए ओछ्यानमै आइसकेको छ। तर झिनझिनो भोक लागेर रिङ्गटा चल्ला क्या बुझ्नु भएन
महेन्द्रनगर जाने, महेन्द्रनगर।
यता ग्रिनमा। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा।
त्यो चाहिँ गर्दिनँ।
गर्न
अर्को नयाँ यस्तो यस्तो भ्लगमा।
अर्को नयाँ भ्लगमा। अनि म एकदमै सन्चै छु। त चाहिँ यस्तो यस्तो मात्र गर्ने हो, म बोल्ने हो क्या।
ल ल बोलिदिइहाल्छु।
अनि म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू।
बनाउनु दुइटै हातले गर्छु।
हाम्रो सुन्दर सुदूरपश्चिम कञ्चनपुर दोधारा चाँदनीको चाँदनी रिसोर्टबाट धन्यवाद। अरे
चाँदनी रिसोर्ट चाहिँ एकदमै शान्त, आनन्द, मस्ती।
हो धेरै यहाँ
ओनर नै हुनुहुन्न, ओनर नै हुनुहुन्न, हामी नै ओनर।
हामीलाई यहाँ गेट नखोल्दैन पाप भएछ। मेरो भाइ यता, मेरो भाइ भर्खर उठेर गेट खोल्दैछ, देख्न सक्नुहुन्छ। हामी अघि जाने भने साथीहरू है, अघिदेखि जाने भन्छौँ, छैन अब पैसा पनि तिर्न बाँकी नै छ, पैसा लिन आउँदैन। अब गेट खुला भए पनि नतिरी भाग्नुहुन्थ्यो, अब गेटमा पनि चाबी लाख, हामी त थुन्ने थुन्ने भइथ्यो क्या। अनि अहिले चाहिँ भाइ उठिसकेको छ, अब चाहिँ हामी यहाँबाट निक्लिनु पर्ने हुन्छ। अन्त म चाहिँ आज भ्लग गर्दिनँ सोचेको थिएँ, अनि कति मलाई पाप भएको छ साथीहरू, म त बिरामी भइछु जस्तो लाग्छ, तपाईँहरूलाई मेरो माया लाग्दैन। छ्या है कस्तो फनी। अन्त नि ढुसा लागेछ साथीहरू, भ्लग गर्दिनँ भनेर सोचेको, अनि म अब कामै यही भएपछि त के नगर्ने हो त नि। अनि म हानिदिएको मैले त के बाँकी होली है।
लडाउन खोजेको,
फेरि ए बुढाहरूले हिजो अस्ति जन्मेका चल्लाहरूले मलाई लडाउन खोज्छन् साथीहरू।
लडाउन खोजेको नलड्ने
जिन्दगीको गोरेटोमा यस्ता खुट्टा तान्ने मान्छेहरू आइरहन्छन्, हामीले बाल दिनुहुन्न।
ओ खुट्टा तान्नेमा ल ल ल
ए होइन क्या, त्यस्ता चाहिँ भनेको क्या, तँलाई त भने होइन साथी।
फेरि तान्दा त खुट्टा नि धर्दिँदैन भन्न अब।
तैँले खुट्टा तान्न खोजिस् भने त तैँले त यो मेरो एउटा यो उचाल्न पनि सक्दिनस् होला, उचालेर देखाउँछस् नदेखा छोडिदे। अनि मेरो बाइक चाहिँ यहाँ छ साथीहरू। अनि यहाँ गोलो दिदी रेडी भइसक्यो। अनि यहाँनिर चाहिँ यहाँ मेरो ब्याग, यहाँ सानो दिदीको ब्याग, अब सब रेडी भइसक्यो। ल निक्लौँ त केटा हो, निक्लौँ। ल ल ल लु है, जोसुकै बसौँ नबस्ने आइसक्यो क्या साथीहरू। कत्रा कत्रा रोटी हो त नि, हेर्नु त बाफ्रे।
नदेखाउ मैले यति ठुलो पराठा नभन्दाखेरि मैले ठुलो हाल्नु पठाएको कि अगाउँछु भनेर।
कस्तो नदेखाउ, किन नदेखाउने? आमामामा, अनि परोठा के भयो त ठुलो भएर? राम्रो त अनि।
कुरा एउटै हो, मैले छिटो
यति भोक लाग्यो त साथीहरू, यति भोक लाग्यो त कुरा छोडिदिनु। अहिले हामी अब खाजा खानु पऱ्यो नि त। त्यो रिसोर्टको भाइहरू बिचरा भर्खर उठेको थिएँ, अनि तिनीहरूले कहिले चिया दिने। अहिले हामी चिया पनि खाइसक्यौँ। अनि अहिले आइसकेको छ परोठा।
ओ खाऊ है, म त भोक लाग्यो खायो।
तपाईँको प्रोफाइलमा हेर्नु पऱ्यो नि।
आफैले त कसरी मिल्छ नि दिदी आफूले ट्याग गर्नु?
होइन के उहाँलाई पो भनेको।
सेयर गर्दा त पर्दैन उसकै।
सेयर गर्दा सानोले चाहिँ गरिदिन्छु।
मार्नु खाइरहेको भिडियो
फर्स्ट बाइट खाएँ ल, कस्तो लाग्यो त सर हजुर?
ल।
बालक लाभामा मलाई देख्नु चाहिँ फन्नी देखेको होला, फेरि बोल्नु पर्यो हौ, कस्तो लास्टै फन्नी देख्छ अत्याचारै। अनि म चाहिँ के जानकारी दिन चाहन्छु भन्ने साथीहरू, तपाईँहरू हिँड्दा यसो पैसा भन्ने चिज चाहिँ बोकेरै हिँड्नु होला। अब हामी पैसा नभएको पनि होइन, पैसा छ तर क्यास छैन। क्यास नभएकोले गर्दा पेट्रोल पम्पले पेट्रोल दिएन। त्यो नदिँदाखेरि यसरी बोतलको तेल हालेर त यो डट बाइकलाई बोतलको तेल चुसाएर त कहिले उँभो लाग्ने हामी? अन्त खाएर नि सफाचट भइसक्यो।
त्यता हेर न त्यता।
ए तपाईँ पनि तन्की छैन त खाएर।
मैले यस्तो गर्छु बेला रहेछ।
यही सुत्न पाए हुन्छ।
कति फन्नी
होटेल 8-9 किलोमिटर
अब होटेल जानु।
आँखा पनि हेर न, आँखा यहाँ कस्तो लाल भए।
साझै, होटेल 8-9 किलोमिटर साझै भन्नु त नानी।
गर्नु त अब चाहिँ
म त भन्नु नै अल्छी र बोल्नु, मैले बोल्न अल्छी लाग्यो, गुड नाइट भन्दै।
त्यसलाई
होटेल पुग्न अझै 8-9 किलोमिटर बाँकी छ।
के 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 बोल्न अझै गुड नाइट भन्दै अरे। खाएर सक्यो साथीहरू होइन। अन्त नि कस्तो बिजोगले हामी उहाँदेखि यहाँ खोज्दै खोज्दै आएर अनि
अब फेरि जाँदाखेरि उतै छैन र।
खाइन्जेल त आँखादेखि नम्ने त। अनि अब त्यो खाइन्जेलमा त अहिले मान्छे साइड साइडमा नचिने आएको भए त त्यसको त राम्रै व्यवस्था हुन्थ्यो। सासै दबाएर खाइयो अनि अहिले खाएर आराम एकछिन गऱ्यो अनि अहिले झ्याट्ट भिडियोको याद आयो क्या।
त्यहाँ माथि बसे भए अहिले ट्याक्क झ्याउ हुन्थ्यो।
ल साथीहरू, आज चाहिँ नेक्स्ट डे अनि आइसकेको छ ओछ्यानमा खाजा।
उहाँको त यो होइन, बिहान बिहान करेन्ट।
तर मेरो खाजा यो होइन, मैले मगाएको छु करेन्ट। साथीहरू, यस्तो खासै हेल्दी चिजहरू खान हुन्न साथीहरू, धेरै भयो त्यो करेन्ट खान नपाएको, म त पागल हुन लागेको थिएँ करेन्ट खान नपाएर।
भिडियो यस्तो भयो अप्ठ्यारो तपाईँले मामालाई ट्याक्क पसलमा मात्रै लगाइदियो
मैले करेन्ट अर्डर गरेको छु साथीहरू। हिजो राति कति पापले भात खाएर आयो तपाईँहरूलाई थाहा छँदैछ। अहिले त मुख पनि धोएको छैन, आज नुहाइधुवाइ गरेर हामी जानुपर्ने छ घुम्न।
भएर अनि अप्ठ्यारो भयो।
यहीको चाहिँ कुनमा चाहिँ थोर पिरो हाले?
मलाई चाहिँ यो
ल म थोर पिरो हो क्या, हुन्न नि, आफ्नो
सुन्नु न भाइ,
करेन्ट
आफ्नो खाने हो क्या दिदी, नभन्नु न त्यस्तो।
अलि
सुगर कमाले
ओइ खा कि तैँले पनि।
चिनी नहालेर ल,
अनि यो त बिहान बिहान जङ्क फुड नखाने मान्छे हो नि यो त।
मिल्क सुगर
किन लिएर आएको?
मिल्क ब्ल्याक
अब तिमी त खा, मैले अब चिन्दिनँ है एकछिन,
सुगर होइन, ब्ल्याक टी।
सुगर उस गरेर न, बाउलमा ल्याइदियो, सुगर नहालेर चिनी नहालेर ल्याइदियो कि
मैले एकछिन मान्छे कोही पनि चिन्दिनँ।
नल्याए नि हुन्छ, म कहिले खाँदैन ल।
चिनी नहालेको ल्याइदियो।
कफी चाहिँ म खतरा कडक लिएर आउनु एकदम स्ट्रङ,
आउनु आउनु करेन्ट आउनु छ।
अघि चाहिँ कफी खानु मन लागेको थियो, अब भएन।
ब्ल्याक कफी सुगर चाहिँ साइडमा ल्याइदिनु। करेन्ट पनि छ त बुटोलमा।
ल्याउनै पर्दैन है।
मेरो त आत्मा रमायो त।
नहालिदिनु भने हालेको फालेको मैले नहाल्नु, सुगर टचै नगर्नु।
मलाई यसमा हाल्नु न त। ओ my God,
current पनि छ त तपाईँहरू खाने।
हो,
करेन्टको सब भेराइटी, करेन्ट पिज्जा, करेन्ट सबै त्यो बुटोलमा भैरवा
कुन ठाउँमा जाउँ न त अनि इभिनिङ जाउँ है।
ल देखिन्छ।
यस्तो भेराइटी भेराइटी मिठो लाग्दैन क्या, यस्तै मात्र मिठो लाग्छ।
सबै छ।
यसमा हाल्नु नि त।
कस्तो आनन्द भएको।
अङ्कितहरू कहाँ गयो? टेस्ट गर्नु। अङ्कितहरू उठेको छैन क्या?
उठिसक्यो, हुँदैन।
उठे छैन, म त्यहाँ पुगेर गएर आएको मान्छे म।
तपाईँ ब्रेड लिनु न।
लिनु लिनु सबै तपाईँहरू खानु, म खाना खानु एक छ।
यो टेस्ट गर्नु। केटीहरू थाहा छ होला नानीलाई।
खै अब यो ककसका हुन्, म त चपाइदिउँ कि क्या हो, पिरो भइसक्यो। लु
कति मिठो बनाएछ आज त।
my God, oh my God, कस्तो स्वाको चप्पलले त नि मारेको छ त सानो दिदी। ओ सुनिता भण्डारीज्यू। साथीहरू चप्पल ल्याउँदैन हाम्रो त राइडिङ बुट मात्र थियो। सानो दिदीले फेरि टोइलेटको चप्पल लाएर आइछिन् होइन, कुर्ता सुरुवाल चाहिँ नयाँ लाएर अनि टोइलेटको चप्पल लाएर चाहिँ बुटवल बजारको भ्रमण गरिरहनु भएको छ। अनि भन्नुहुन्छ भने राइडमा यताउता कुद्दा गाउँदा कुदाउँदा रन्किँदा रन्किँदा सबैको बाइकको चाहिँ नि जिन्दगी बर्बाद भएछ। अनि सबै बाइकलाई चाहिँ सोरुमतिर हाल्दैछौँ क्या। भट्टा गोलु दिदीको के हो त्यो त, रोयल hunter, त्यो इन्फिल्ड भन्न आउँदैन क्या, royal
Royal Enfield Enfield
infinity भन्न
इन्फिल्डलाई पनि हामीले त सोरुममा हालेर आइसक्यौँ। अब हाम्रो यो क्रस फायरको मैले ल्याएको GR7 यसलाई पनि हाल्नै पर्नेछ होइन।
nice क्युटवाला GR7।
अनि मेरो फेभरेट कलर हो नि त ब्लू, अनि यसलाई पनि अब सोरुममा हाल्न पर्नेछ।
बाइक सेभ गर्नलाई
आज यसको कुदाइ हुँदैन। अनि सबैको बाइक सोरुममा छिरेपछि हामी केमा जाने, डाँफेमा चढेर जाने। हात लाग्यो क्या त्यो बहिनीहरू देखेर म त लुक्या यता।
हाम्रो बाइकहरूको
हिजो होइन, हिजो
ए अतरियामा
क्या यस्तो भयो कि हिजो होइन आउनु भएको थियो, आएर नगर्न
चेक गर्ने कुरा भयो।
भन्नु भन्नु लु भन लु भन।
मलाई त चिनी होइन भन्नुभयो, अनि अँ भने म नि चुप लागेर बसिरहेँ। नि यसलाई चाहिँ नचिनेर तिनीहरू हेरेर बसिरहेँ होइन।
बिग फ्यान भनेर एक घन्टासम्म बसेको।
अनि फोटो खिचौँ न भने अनि खिचेँ। अनि सुरक्षा दिदी नि कहाँ कति बेला आउनुहुन्छ भने अनि सुरक्षा अहिले पछि आउँछ। अनि म पनि चुप लागेर त्यो बहिनीले बिचरा भिडियो सिडियो हेर्नुहुन्न रहेछ, मलाई कस्तो माया लाग्यो क्या।
भिड्दैन। अब हामी यो सुदूरपश्चिमको राइडमा को को कतिजना आएको छौँ भनेर त हामीले भ्लगमा हालेका छौँ नि त। अनि भिड्दैन भने नि सुरक्षा दिदी चाहिँ कतिखेर आउँछन् भने हामीले पनि अब एकछिनमा आइपुग्छन् भनिदियौँ होइन त। अब हामीले भनिदिने हो, त्यस्तै भनिदिने हो। अब मेरो सुस्मिता साथीलाई गिनी दिदी बिग फ्यान भने हामीले त्यो पनि सहेकै हो। म हेलमेट लगाएर बसेको छु, मलाई नै सोध्छन् बेबो दिदी कतिखेर आउँछन् भनेर, एकछिनमा आउँछ भन्दै मैले पनि। यो कसम यस्तै भयो क्या दिदी। हेर हामीलाई छाडा लागेको, हामी तिनजना जाँदैछौँ छाडा लागेर। ट्राफिकले मार हान्छ क्या दाइ। हामी यहाँबाट पारी जान्छौँ।
तिमी आइहाल।
कहाँबाट? आकाश कहाँ आयो देख्दिनँ त म त।
ए म झरिहाल्छु। अहिले यहीँबाट झरौँ आउने।
हामी आकाशे पुलबाट जाने हो, गएर आउनु है दाजु। अनि यहाँबाट त कहाँ मिल्छ होला त नि चढ्न त। अनि जाउँ आकाशे पुलबाट है। साथीहरू भन्नुहुन्छ भने बाइक सबै बनाउन दियो। अनि अहिले अब हेर्नु हिँड्ने बेलामा यति पाप भएछ, यति बिजोग भएको छ, पुरै छोडिदिनु छैन, बाइक पुग्दैन। ट्राफिक पनि यहीँ आइसक्यो हौ, मैले त देखेको थिएन। हेर्नु है ट्राफिक भएको थियो, झन्डैले नसमाते भाइ। टोइलेटका चप्पल लाएर आउने व्यक्तिहरूले यहाँनिर चप्पल नभेटेर हेर्नु न यहाँ
बरु म त जस्तो यही
के गर्छ?
यस्तो
लगाइदिन्छु। यो त भएन यस्तो, म त चप्पल त राम्रै लगाएको छु।
राम्रो देखेको क्या कुर्तामा कस्तो सुहायो चप्पल।
यो चप्पलमा साइज छैन, होइन
सानो दिदी साइज छैन न त यस्तो यस्तो चप्पल हेर्नु त कुर्तामा कति सुहाउँछ यस्तो चप्पल है।
हो, त्यो भयो नि हुन्छ साइज।
कस्तो क्युट डल्लो। यो त मेरो साइजको हो क्या, कति नम्बर हो? 37, मेरो त 35 हो।
38 37
क्वालिटी राम्रो हुनु पर्यो भनेको क्या अलिकति।
लु यहाँ एकछिनको लागि तपाईँ धेरै क्वालिटी नखोज्नु, छोडिदिनु।
मैले त्यही भने
भोकाले मान्छेलाई फेरि रिङ्गटा लाग्ला जस्तो भइसक्यो क्या ठाउँको ठाउँ।
पछाडि दिनु
खाट्नु साइज दिनु त हाम्रो दिदीलाई, हाम्रो प्यारो दिदीलाई दिनु त छिटो छिटो। बोल न, बोल्छु भने होइन भर्खरै। लु न लु, यो मुखै छेउमा राखेर बोल्दा नि केही फरक पर्दैन होइन। म बोल्छु भने त हेर्नु क्यामेरा खोलेको बोल्दै बोल्दैन, म बोल्छु भन्यो भर्खरै। लु बोल न बोल। हजुर
It's your grilled chicken sandwich.
Thank you. यति भन्न नि के साह्रो मुर्छ पऱ्यो। यो चक्कुलाई देखेर त मलाई लोज लाज लाउँछ अरे साथीहरू। 24 घन्टा लजा लजेको भन्नुहुन्छ नि साथीहरू, तपाईँहरू भन्दा पत्याउनुहुन्न होला।
अब त मैले के गर्ने भने हामीले चाहिँ अब त्यो अब त्यस्तो पीडितहरू हुन्छ नि, त्यसलाई 50,000 60,000 70,000 लगभग वर्ष महिनामा त्यही कमाइले अब चाहिँ देखिने गरी लाने के बरु राइट जाने, त्यो त्यहाँ दिने पनि राइट गर्ने भनेको कि त्यस्तो जसो गऱ्यो भने कस्तो हुन्छ है, यस्तो गऱ्यो भने
मलाई त भोक लागेर मलाई मेरो एनर्जी लस भएर म त रिङ्गटा लगाएर भन नहुन लगाइसकेको थिएँ। आउने बित्तिकै रेडबुल खाएर म अलिकति चकिलो भएको छु। अब हामी स्यान्डविच खान्छौँ है। अनि अहिले हामी कहाँ छौँ थाहा छ? हामी अहिले बुटवलको एयरपोर्ट, ए बुटवलको होइन भैरवा, यो क्या, यो के अरे कुन ठाउँ, भौरा के
Bhairahawa Bhairahawa
Bhairav अरे
सरी गाइस, भैरहवा यो ठाउँको नाम
Bhairahawa
Bhairahawa, Bhairahawa भन्दा रहेछु म चाहिँ नि।
Bhairahawa.
भैरवाको त्यहाँनिर अगाडि चाहिँ त्यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, त्यो चाहिँ एयरपोर्ट हो, एयरपोर्ट ए इन्टरनेसनलै रहेछ नि। ओहो यहाँ त रमाइलो पो रहेछ त।
ओइ नि
साथीहरू हामी चाहिँ टक्कै एयरपोर्टको अगाडि चाहिँ क्याफेमा यसो अलिकति पेट पूजा गर्दैछौँ। अनि आज चाहिँ हामी लुम्बिनीतिर घुम्न जानेवाला छौँ साथीहरू है। अन्त साथीहरू अहिले चाहिँ हामी हाम्रो बुद्ध जन्मिनु भएको ठाउँ लुम्बिनी।
यस्तो नगर्ने आज।
ए मिल्दैन नि त, मिल्दैन त, यस्तो यस्तो गर्नु त कहाँ मिल्यो त होइन।
आज शान्त ठाउँमा आएर मैले जस्तो गर है आज चाहिँ तिमी आज चाहिँ मेरो स्वभावमा गर न।
ल आज चाहिँ हामी आइसकेका छौँ साथीहरू हाम्रो बुद्ध जन्मिनु भएको ठाउँ।
Buddha was born in Nepal भन न।
इङ्ग्लिसबाट नै भन्ने Buddha नेपाल के को इन्डियनले इन्डिया भन्छ, नेपालले नेपाल भन्ने
होइन, सबैजनाले Buddha was born in India India भन्छ नि त। अँ
नेपालै भनेको
होइन। सबैले हामीले स्कुलदेखि पढ्दैदेखि नेपाल भनेर आए अनि अचानक चाहिँ त्यसो भनेर हुन्छ साथीहरू, हुँदैन। तर मैले चाहिँ जहिले सोच्थेँ क्या, अब सबै कति मान्छेहरू लुम्बिनी गएर हुन्छ अनि पहिला पहिला हामी सानोमा होइन, सानोमा हामी त के भन्छ स्कुलबाट टुर पनि लान्थे लुम्बिनी होइन। अनि त्यति बेला चाहिँ प्याकेजवाला थियो क्या, 5000 कि 7000 तिरेर काठमाडौँ पोखरानिर लुम्बिनी ल्याएको थिएँ। अनि त्यति बेला त दिएनन् साथीहरू आमा बाउले होइन।
म त कहिले
थिएन बिचरा।
त्यति बेला थिएन, अगाडि हेर नि तिमी
अनि त्यो बेलामा त 7-8 हजार भने अहिलेको 70,000 हो।
थिएन क्या। अनि पहिला त म सानोमा त पोखरै बस्या हो नि त। अनि मैले त्यति बेला साथीभाइहरूलाई के गफ हान्थेँ होइन, साथीहरू हेरेर तिमीहरू मेरो बिल्ला नउडा हो कि होइन। अनि त्यतिखेर त मैले भने ए जान्न जस्तो पोखरा त म पोखरा बसेर आएको, त्यस्तो पोखरा फेवा त मैले बच्चामै घुमिसकेँ हो भनेर गफ दिएँ। खास कुरो चाहिँ आमाले दिएको थिएन क्या साथीहरू 7000, त्यही भएर चाहिँ गफ हाने हो। त्यो नपाएर चाहिँ मेरो लुम्बिनी पनि स्किप भएको थियो। अनि मैले चाहिँ जहिले पनि सोच्थेँ लुम्बिनी कहिले जान्छु होला, मलाई जानु चाहिँ मन लागेको थियो होइन। अनि मलाई चाहिँ एकदम हुन्छ नि यो बुद्धवाला चिजहरू चाहिँ मलाई कस्तो हुन्छ एकदमै शान्त।
सबै मेरो साथीले पुरा गरिदिरहेको छ नि भन है। होइन
ल साथीले पुरा गरिदिरहेको छ साथीहरू, मलाई त बोकेर हिँडाइरहेको, म त डोरी टाँगेको छ, मलाई यस्तो यस्तो नचाउँछन् हो। त्यही
तिमीहरूले त लुम्बिनी भनेर टोयलेटतिर पो ल्याएको छ।
वासरुम जान अरे
टोइलेट गएको अरे क्या। अन्त अनि यस्तो हुन्छ क्या साथीहरू, हुन्छ नि अब यो
होइन, म त
म जाने हो।
त्यो पिस पागोडाहरूमा एकदमै शान्ति वातावरण हुन्छ, त्यो मलाई राम्रो लाग्छ। अन्त जुन लुङदरहरू झुन्डाइएको हुन्छ त्यो एकदमै मलाई कलरफुल एट्र्याक्टिभ टाइपको लाग्छ होइन। अनि फाइनली म पनि आज लुम्बिनी आइसकेको छु साथीहरू, म एकदम खुस छु साथीहरू, मेरो दिल गार्डन गार्डन भएको छ। मैले सोचेको थिइनँ म यहाँ बुटवल आएर, मलाई त भाइ थाहा पनि थिएन क्या बुटवलदेखि यहीँनिर छ भनेर क्या, मलाई आइडिया थिएन।
त्यही भएर हिजो राति होटेल राखेको बुझ्यो नि, किन बिचमा राखेको?
बुझेँ यहाँ हाम्रो एकदमै मिठो, यहाँ मिठो दाँत भएको एउटा भाइ छ साथीहरू।
खान्छु आफू बाटो भएर न।
बिचमा हिजो राखेको नि, हिजो राति किन ठ्याक्क दुईटा सजिलो हुन्छ भनेर बिचमा राखेको।
यस यस यस, तिमीले हामीलाई पुड्को देखाउन खोजेछौ माथिबाट खिचेर। अन्त नि अहिले चाहिँ हामी लुम्बिनी आइसक्यौँ। सो अब यहाँनिर हामी पनि थोरै, अब धेरैजना त आइसक्नु भइसकेको होला, नआउनु हुनेहरूले भिडियोतिर पनि हेर्नुभएको होला। आज हजुरहरू मेरो भिडियोमा पनि हेर्नुहोस्, आँखाले देखे जति थाहा भए जति हजुरहरूलाई म एक्सप्लोर गरेर देखाउनेवाला छु साथीहरू। ओइ हो र चक्कु मलाई थाहा थिएन, भन न इङ्ग्लिसबाटै भन न please,
उयो एउटा
Gautam Buddha is called light of Asia.
अलिक ठुलो आमा अलिक।
Gautam Buddha is called light of Asia.
अनि अब it's called light of Asia अरे क्या, एसियाको लाइट भन्नाले के भन्छ लाइटलाई? बत्ती,
दीप क्या दीप शान्ति
दीप, शान्तिको दीप प्रतीक। तिमीले इङ्ग्लिसबाट भन्यौ, मलाई नेपालीमा भन्ने आएन साथीहरू होइन।
ल ऊ हेर न ऊ
अन्त साथीहरू यहाँनिर चाहिँ मेरो पछाडि देख्न सक्नुहुन्छ के भन्छ हौ यिनीहरू त थाहा हुनेहरू त कोही बोल्दिँदैनन्।
शान्तिदीप। शान्तिदीप यो चाहिँ 24 घन्टा बलिरहन्छ, 12 महिना 12 काम।
शान्तिदीप होइन, यसको बारेमा चाहिँ सुनेको थियो। क्या यो चाहिँ होइन कहिले पनि निप्दैन होइन त, मुनिबाटै आएको निक्लेको होइन त, सुनेको थियो, किताबतिर नि पढेको थियो, थाहा थियो साथीहरू, तर आँखाले चाहिँ यसरी देख्छु भनेर मैले सोचेको थिइनँ, तर आज देख्न पाएँ, म बडो खुस छु। तर साथीहरू चक्कु शान्त ठाउँमा आउँदा त म पनि शान्तै हुँदो रहेछु नि त, छुद्री नहुँदो रहेछ साथीहरू। यो वातावरणको प्रभाव परे, यस्तो नाइस नाइस प्रभाव पर्दा त खुसी लाग्छ नि।
ल ल ल हिँड ल।
यस्तो छुद्रो छुद्रोहरूसँग हिँडेर पो म पनि व्यर्थै छुद्रो भएको।
तिमीलाई श्रीलङ्का लर ल रावणको ठाउँमा लर अनि जचाउने हो अनि के अरे जलाउने हो तिमीलाई अनि रावणबाट श्रीलङ्का ल।
श्रीलङ्का त जाने हो, जाने हो। ए ल भयो, नबोल तिमी पनि भयो। फोन गरेर भनिदिन्छु म त, भर्खरै भनिदिन्छु।
Sorry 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 sorry.
साथीहरू नि यतातिर चाहिँ पुरा पेन्टिङहरू छ। यो चाहिँ अहिले हामी पहिला फर्स्टमा उता घुमेर आउने पेन्टिङ क्या,
के छ? चित्र
चित्रकला, हस्तकलाको चित्रकला होइन, हातले बनायो नि त होला नि होइन।
चित्रकला। ओहो ए
ए ल ल ल, बिग फ्यान दाइ, बिग फ्यान। अन्त नि यता चाहिँ कति शान्त वातावरण छ है, यो ठाउँको पनि प्रभाव होला क्या, नत्र कोही पनि मान्छेहरू यस्तो शान्त भलाद्मी भएर कहीँ हिँडे, सबै छुद्रो भएर मात्रै हिँडे देखा हुन्छ है।
ल हेलो भनिदियो
यहाँ त सबै भलाद्मी भएर हिँड्दो रहेछ साथीहरू, खुसी लाग्यो मलाई। भलाद्मी ठाउँमा त भलाद्मी भएर हिँड्न पर्छ क्या।
तिमी हो यहाँ प्यार प्यार कर, अरू कोही सब
तै मात्रै कराउने हो।
के म पनि चुप लगाएर बसौँ त,
चुपचापै छ यहाँ अहिले।
तँलाई त यो ठाउँमा ल्याउने खाले मान्छे होइन क्या, यस्तो चुप्पीको कराएको छु
तिमीले भनेर हुन्छ है क्या। क्या हो साथी, त्यो म पोखरामा पिस्पागोडा जाँदा बोल्नु नपाएर कस्तो घाँटी सास कस्तो भयो थियो त्यहाँ त।
सासै अड्केर साथीहरू
त्यहाँ त भिडियो नि बनाउन नमिल्ने होइन, अनि त्यहाँ त भ्लग पनि बनाउन नमिल्ने, बोल्न पनि नमिल्ने, कस्तो भयो थियो।
नबोल भन्नु
मलाई त सास फेर्न गाह्रो भएर कुनामा गएर भ्लग बनाएको, त्यो एउटा किरियाले फेरि सुनाइदियो अगाडि गएर, त्यहाँ कुनामा लुकेर भिडियो बनाउँदैछ भन्नु, अनि रोकेर मलाई सोधो तिमीहरूले यस्तो गरी साथी जा तिमीहरू घुमेर आइज जा, म बाहिर बस्छु, मलाई फेरि आएर मलाई रिस नउठाऊ है।
ओइ हल्ला भयो पर्दछ अब होइन
भ्लग बनाएर होला होइन।
अब आधी बोल्दा बोल्दै भुलाइदियो दाइ, के गर्ने अब म?
त्यही उसले रोकेको छ बोल्दा बोल्दै
अघि एउटाले त्यसै गर्यो।
गाली खाइसक्यो।
अघि एउटा गाली खाइदियो।
यस्तो हुन्छ साथीहरू, अनि बोल्दा बोल्दै यहाँ बिचमा आएर प्याच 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 शान्त, हेलो हेलो हाई, अनि बोल्दा बोल्दै बिचमा यो साथीले आएर कुचु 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 गर्छ, अनि बोलेको कुरा बिर्सिन्छ।
नकरा भनेको कोही बोले
ए साथी बोले होइन क्या, यहाँ भन्न त पऱ्यो नि त, कुरा त सेयर गर।
बोल्न पाइन्छ, जति नि पाइन्छ।
यहाँ कतै बोर्ड राखे, बोल्न पाइन्न भनेर बोर्ड राखेको छ, तिमी यस्तो गर्छौ होइन।
बोल चक्कु डेक बजाऊ, डेक बजाऊ, नाचौँ।
साथीहरू म अरू बेला कस्तो तिखो तिखो स्वरले हल्ला गरेको छु छैन, म पनि भलाद्मीमै भएर बोलेको छु।
यसलाई भलाद्मी भन्छ।
ए हो, तिमीहरू नबोल्नेलाई के थाहा छ नि कस्तो।
कन्टिन्यू गर न अहिलेको टपिक।
यहाँ भनेको थियो, अनि म त त्यहाँ कस्तो साह्रो परेको थियो क्या साथीहरू, बुझ्नु भएन।
अनि गएर भनिदियो एउटाले
अनि भनिदियो तिनीहरू त कस्तो पापी रहेछन्, तिनीहरूले पनि फोटो नखिचेका होइनन्, खिचेका लुकेर, त्यहाँनिर त नबनाऊ भनेको छैन नि त साथीहरू। हेर्नु कति शानदार छ यी, कति अगाडि शानदार छ, पछाडि शानदार छ। यता बोरामा राखिदिन्छौ हेर,
प्रिन्सेस ट्रिटमेन्ट पाउँछस्
नत्र फेरि माथि राख तिम्रो त नयाँ, ए यसलाई त केही मतलबै त नरहेछ होइन त।
सब फाल्दै।
झन् साथीको नयाँ जुत्ता छ, सब बोराको सबैभन्दा माथि राखौँ, मैला हुँदैन भनेर भनेको।
बेबो यहाँ आइज न,
अन्त अब यहाँ भित्र हेलो
हाई, फोटो खिचाउन एउटा फोटो खिचिदिनु।
के देऊ त साथी।
ल मैले
अनि यहाँनिर चाहिँ जुत्ता राख्ने ठाउँमा चाहिँ जुत्ता सुत्ता राख्यौँ, यहाँ देख्न सक्नुहुन्छ साथीहरू। दान पेटिका हिन्दी पैसा पनि कति रहेछ दाइ? जुत्ता चाहिँ हाम्रो सही सलामत राखिसकेका छौँ। अनि हामी हिँड्दैछ साथीहरू खाली खुट्टा सबैजना। हेर दिदी भाइ मिलेर हिँडेका अँगालो मारेर। ल ल ल ल ल
मलाई त कसैले चिनेन कि अब फोटै खिच्दैन त।
हो, म बेबोसँग हिँड्छु नि, चक्कु चक्कु भन्छ नि बेबोले, म त्यही केटा हो भन न। अनि यिनीहरू राइड जाँदाखेरि बाइक तान्न सक्दैन त्यति बेला त्यो घचेर्छु नि, म त्यही हो भन।
होइन गफ हान्दै यस्तो भन्यो होइन,
अन्त साथीहरू हामीले चाहिँ त्यो अरू बेला पनि भिडियोतिर हेर्दाखेरि चाहिँ लुम्बिनी भन्ने बित्तिकै चाहिँ हामीले यो वाला भवन भन्छ कि के भन्छ, जे होस्
अलिकति खुट्टा देखाएर राम्रो देखाएर
अँ भन
लुम्बिनी भनेर सर्च गर्दाखेरि चाहिँ यो आउँछ क्या मङ। अन्त यो वाला आउँथ्यो क्या। अनि यसलाई देखेर चाहिँ चक्क हुन्छ नि, लुम्बिनी चाहिँ यस्तो रहेछ। म अघिदेखि मेरो दिमागले यही खोजिरहेको थियो, जुन चाहिँ हामीले लुम्बिनी भनेर चिनेको थियो देखेको थियो, त्यो चिज चाहिँ कहाँ रहेछ भनेको टक्क चाहिँ टिकट काटेर भित्र छिरेपछि चाहिँ यो देख्न पाइँदो रहेछ।
कहाँ छ
सो यतातिर बाहिरतिर चाहिँ हामीले भ्लग बनाउन मिल्यो, तर त्यहाँ भित्र गएर चाहिँ भ्लग बनाउन मिलेन। म मात्रै हेरेर आउँछु, तपाईँहरू पनि हेर्नुभएको छ भने चाहिँ लुम्बिनी आएर भित्र गएर हेर्न सक्नुहुन्छ। Let's go.
कृपया शान्त भनेर बोर्ड यहाँ हामीले देखिसकेपछि चाहिँ बुझ्नुहोस्, अब मैले खासै भिडियोहरू चाहिँ खिच्दिनँ होला, किनभने मेरो स्वर नै तिखो छ क्या। हामीले त साथीहरू यहाँभित्र छिरेर बुद्ध जन्मिनु भएको त्यो ठाउँ हेरेर आएको नि साथीहरू, सिसाले घेरेर राख्नु भएको रहेछ। अनि भित्र चाहिँ एकदमै धेरै के भन्छ हो, के भन्छ लामा मङ्क, इङ्ग्लिसमा मङ्क हो, म नेपालीमै भन्छु नि, लामाहरू हुनुहुन्छ। अनि त्यो चाइनिज मान्छेहरू पनि, फाल्टो मान्छेहरू पनि टन्नै हुनुहुन्छ। अनि उहाँहरू चाहिँ मन्त्र एकदमै त्यसको राम्रै व्यवस्था भयो नि साथीभित्र।
एउटाले भिडियो बनाइरहेको थियो, राम्रै व्यवस्था भइरहेको त्यसको। त्यस्तो चाहिँ नगर
हो, झन् त्यो नगर भन्ने ठाउँमा त नगर्नु नि त साथीहरू, भित्र नगर भने त त्यसले भिडियो बनाएको थियो, त्यसको व्यवस्था हुँदै थियो भित्र होइन।
हेर्नै छ।
अनि जे होस् त्यहाँनिर चाहिँ के भइरहेको थियो भने भित्र चाहिँ मङ्क लगायत अरू चाइनिज मान्छेहरू पनि चाहिँ त्यो सबैजना बसेर चाहिँ त्यो किताब जस्तोमा मन्त्र लेखेको हुन्छ नि, त्यो सबै एक लय लाएर चाहिँ मन्त्र जपिरहनु भएको थियो। त्यो सुन्दाखेरि चाहिँ एकदम आनन्द। अनि त्यहाँभित्र छिर्दाखेरि त्यो माटोको सेन्ट होला, यस्तो मोहित गर्ने सेन्ट थियो, यस्तो खाम खाम स्वाद लागेको क्या मलाई त त्यो बास्ना, यस्तो स्वाद लिएँ मैले, यस्तो स्वाद लिएँ त्यो बास्ना कसम साथीहरू। अनि त्यहाँ इँटा जस्तो थियो, अनि त्यो इँटामा चाहिँ सुनको लेप लगाएको जस्तो होइन, हुन्छ नि लाइक सुनको त्यहाँ सुन खानी जस्तै लागिरहेको क्या मलाई चाहिँ। इँटाहरूमा चाहिँ पुरा सुनको लेपहरू लागेको थियो होइन। अनि अहिले चाहिँ हामी टक्क लगाएर यहाँबाट बाहिर निक्ल्यौँ।
यहाँ चाहिँ माछाहरू
अनि यहाँनिर चाहिँ पोखरी छ, माछाहरू एकदमै खेलिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ माछाहरू कालो कालो कलरमा होइन। अन्त अनि यता पछाडि चाहिँ टन्नै यस्तो रमणीय ठाउँ छ, एकदमै शान्त स्वभावको। हल्ला गर्ने चाहिँ मै मात्र होला यहाँनिर होइन। मैले धेरै हल्ला गरेको छु भने म माफी चाहन्छु, म होइन, म बोलिहाल्छु क्या, बेसी बोलिहाल्छु, के गर्ने त अब, जन्मै यस्तो लिए। कुरो त त्यस्तो रहेछ नि त बुद्धखेरि साथीहरू। यो मेरो पछाडि देखिरहनु भएको स्तम्भ चाहिँ अशोक स्तम्भ हो। अनि हाम्रो गोलो दिदीले भन्नुभएको अनुसार चाहिँ इन्डियाबाट अशोका भन्ने यहाँनिर देख्न सक्नुहुन्छ, अशोका भन्ने राजा आउनु भएको थियो र उहाँले यो प्रमाणित गर्नुभएछ कि बुद्ध चाहिँ यहीँ नेपालमा यही ठाउँमा यहीँ जन्मेको भनेर प्रमाणित गरेर चाहिँ स्तम्भ बनाइएको रहेछ। साथीभाइहरूसँग हिँड्दाखेरि यति राम्रो राम्रो कुरो जान्न पाए पो हुन्छ त। कोही साथीहरू त कति घिन लाग्दा हुन्छ, नाना थरी सिकाउँछन्, यस्तो राम्रो राम्रो कुरा पो सिकाउन पर्छ त होइन।
मलाई थाहा थिएन, मैले पनि धेरै कुरा
अनि मैले पनि थाहा पाएँ, कस्तो आनन्द भयो मलाई त सुनेर, कति सफा कति क्लिन हो हेर्नु त। ओहो, भर्खरै त यत्रो धेरै भिड थिएन, अहिले भर्खरै त कति धेरै भिड भयो, कति धेरै मान्छे आउनुभएको। वाउ,
जान्नै।
हाम्रो चप्पल ओहो यस्तो गऱ्यो होइन। मेरो प्रिन्सेस जुत्ता यहाँ ल्याऊ, अर्को खोइ मेरो, ओइ यसरी फ्याल्दै खान् यिनीहरू पापीहरू। यत्रो ठुलो अक्षरले लुम्बिनी लेखिएछ पछाडि होइन। अनि यहाँनिर चाहिँ पछाडि एकदमै धेरै चराहरूको के भन्छ फोटोहरू छ। म चाहिँ अघि तलबाट हेर्दाखेरि चाहिँ पेन्टिङ गरेर राखेँ होला जस्तो लागेको थियो, यसरी काठमा यसरी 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 राखेको थियो नि त। तर यो चाहिँ फोटोग्राफरहरूले खिच्नु भएको फोटोहरू रहेछ। यहाँ छुन मिल्दैन, यसरी गर्न मिल्दैन साथीहरू होइन। कस्तो नाइस नाइस फोटो खिचेको नि त साथी। मैले त गिफ्ट पाएँ नि यस्तो चराको ब्याग।
यो ब्याज के
अहिले चाहिँ त्यहाँनिर भित्र यो यस्तो हुन्छ नि, लाइक अब इङ्ग्लिसबाट भन्नुभएको थियो, मैले त अहिले भुलिहालेँ। जे होस् एउटा चरा बचाउ अभियान टाइपको हुन्छ नि, त्यस्तो त्यहाँ प्रोग्राम चलिरहेको रहेछ। प्रोग्राम चाहिँ यता भित्र कता रहेछ, अनि स्टलहरू चाहिँ त्यहाँ लगाउनु भएको रहेछ। अनि यो मलाई सानो मायाको चिनो दिनुभयो सिस्टरले। अनि त्यही भिडियो बनाउनु चाहिँ कस्तो लाज लाग्छ, बनाउनु पर्ने ठाउँमा चाहिँ बनाउनु सक्दिनँ, अनि त्यस्तै बेला गर्दै हिँडिरहेको हुन्छ क्या। अनि त्यहाँ दिनुभयो, अनि मलाई त कस्तो के भनौँ भन्नुभयो त केही भन्न सक्दिनँ, सो यहाँ आएर भनिरहेको छु होइन। तर चराहरू चाहिँ बचाउनै पर्ने हुन्छ क्या साथीहरू, गुलेलले नहानौँ, त्यही हो सिधा कुरा क्या। अन्त साथीहरू मैले चाहिँ यो किनेँ क्या, मलाई कस्तो मन पर्यो कानमा, अचानक चाहिँ यस्तो लाउन मन लाग्यो, लगाइहाल्छु म त। सुहाउनु त सुहाउँदैन होला, तर पनि मन परेको खण्डमा म त लगाइदिने हो।
बाइक निकाल बाबु जा।
सामान दिनु त भाइ।
यो कानमा किने, अनि एउटा यो हातमा लाउने नि मलाई मन पर्यो क्या, भर्खरै लगाइहाल्छु म त।
देखाउ त।
एकदमै सिम्पल, मेरो हात सानो छ नि त,
दामी एकदम।
राम्रो देख्यो। प्रायः म चाहिँ यस्तो डुल्नु गर्नु हिँड्दाखेरि चाहिँ म खासै यस्तो केही पनि चिजहरू किन्दिनँ, तर मलाई यहाँ चाहिँ सबै यो ह्यान्डमेड कस्तो मन पर्यो क्या। अनि यो चाहिँ मैले मेरो बुढाको लागि किरिङ लगिदिएको, मलाई कस्तो राम्रो लाग्यो नि।
साथीहरू हामी चाहिँ पिस पागोडा चाहिँ तर सबैतिर चाहिँ एउटै नै रहेछ साथीहरू। म धेरैवटा पिस पागोडा गइसकेको छु क्या, उता सिक्किम कि दार्जिलिङको हो बिर्से क्या, उता जे होस् इन्डियाको पनि गएँ, पोखराको पनि गएँ, अब यहाँको पनि हेर्नु हुन्छ नि, जहाँ पनि यो पिस पागोडा चाहिँ सेम नै क्या, जहाँ नि हेर्छु सेम स्ट्रक्चर देख्छु। कस्तो मलाई तर यो पिस पागोडा नाम नै पिस भनिसकेपछि एकदमै शान्त वातावरण हुन्छ, यहाँ बेसी मान्छेहरू हल्ला नि गर्दैन, एकदमै ध्यानमा आइरहनु भएको हुन्छ होइन। यिनीहरूको चाहिँ के साह्रो मरेको जुनी भएको, यिनीहरू के भन, यिनीहरूको जाँगर मरेको। सुस्मिते ए
तिमी त बसिरह, हामी त कमसेकम उठेर त कस्तो जाँगर मरे।
उठे लु लु भन लु, ठाउँको नाम पिस पागोडा हो, Piece pagoda.
प्यागोडा।
Piece भनेकोले गर्दाखेरि मात्र दिदीको तिमीले यस्तो यो शान्त स्वभाव रूप देखेको छौ, नत्र फेरि अहिले यहाँ नि राम्रै व्यवस्था गर्छु मैले फेरि तिम्रो, बुझ्यौ नि?
परास्त
अँ
त्यस्तो
इयरिङ पनि किन्न भ्यायो।
ए यत्रो डुनट ल्याएछन्, कस्ता हुन् यिनीहरू त भाइ, नभनेको पनि
उठ। सातवटा चिया बनाउनु भन्नु न मानिलालाई
तातै छैन त।
भन्यो नि आएर हान्यो आउँछ आएर।
कति भोक लाग्यो है, हामी नखाएको पनि होइन साथीहरू, खाएको खायौँ तर छिनछिनो भोक लागेर रिङ्गटा चल्ला जस्तो हुने क्या।
देबो यसलाई एउटा भेस्पा किनिदेऊ रे।
ए लैजाऊ, होतै लैजाऊ, मन पर्यो ओरेन्ज कलर
मलाई यो भेस्पा चाहिँ राम्रो लाग्छ क्या,
लैजाऊ न, हो लैजाऊ न प्लिज,
पागलै बनाउँछ क्या, पागलै जाँदैन।
भेस्पा चाहिएको मलाई।
लैजाऊ क्या लैजाऊ, दिए क्या दिए क्या, लिएर नि हिँडिहाल।
जा पैसा कुरा बेगोले गर्दा भन्दै जा। अघि मैले सुजुकीमा नि किनिदिएको बाइक एउटा,
20को
मान्दैन, आफै लिन मान्दैन अनि सम्झिन्छ।
लिँदैन। जा चढ जा।
ए फुल्की खान्छ यो होइन,
बुटोल यहाँबाट यता
पुल्की होइन क्या, पुल्की।
कति ए फुल्की चाहिँ कति वर्ष पुरानो अरे?
27
27 वर्ष पुरानो फुल्की खान आएको छौँ साथीहरू। के लाग्छ
साथीहरू पुल्की आयो, पुल्की।
पानीमा खुल्ली गर्ने हो।
इङ्ग्लिसबाट हान्ने? Can you imagine guys, 27 वर्ष पुरानो, ओ my God. ए खाइ ल,
कस्तो लाग्यो भन्नुहोस् हजुरलाई?
मैले जीवनमै पहिलोचोटि तातो पानीपुरी खाएको, तर
ओ भ्यायो नि त यिनीहरूले त।
तिम्रो लागि नि मगाइदिन्छु क्या, मोबाइल समातेको साटो पनि एक्स्ट्रा मगाइदिन्छु हुन्न? अनि पिरो हुन्छ भनेर चाहिँ अहिले एकछिनमा खाने होइन।
ए पिराख होइन
मैले जीवनमै पहिलोचोटि हुन्छ नि, यहाँ त कति हो हल्ला सोर सराबा, अनि मैले फेरि अरे टिफरवाला दाइ के भन्दै थिएँ, जीवनमै पहिलोचोटि क्या यो तातोवाला पानीपुरी खाएको।
भयो क्या, चक्कु मुखबाट पानी आइसक्यो यार।
मिठो छ
ल्याउनु न अझै खानेकुरा,
अर्को पानीपुरी नि दुईटा बनाइदिनु।
पानीपुरी पनि दुईटा। अनि यो के हो?
यो समोसा चाट।
यो पनि खाने, मलाई भएको जति सबै खाने आज त।
छैन पापडी चाट छैन। अनि पापडी
घुम्ने आएको, डुल्ने आएको, एक्सप्लोरै गर्न आएको, खाने आएको, खाने डुल्ने घुम्ने एक्सप्लोर गर्ने होइन त। त्यहाँभित्र चाहिँ नाइस बन्दैछ कि साथीहरू होइन। ए तेरिका हो गयो गुड्क्यो लु।
के गर्ने अब यो?
मलाई अब एकछिन कसैले डिस्टर्ब नगर है।
यो के हो यो?
तेरिका जेसुकै होस् खानु, जे जे भए पनि खानु।
अङ्कल फुल्की
भोक पनि लागेको छ त्यत्तिकै, मिठो पनि भएको छ त्यत्तिकै।
म त चाट नखाने
यसमा अलिकति हाल्नु त नानी।
कसलाई
फुल्की,
खै ल्याम त अझै
ए यसको नाम चाहिँ फुल्की। काठमाडौँमा फुल्की छैन त, जिन्दगी पनि देखेको छैन साँच्चै।
ल खानु।
यो तातो माल हो क्या,
अब खानु थियो त्यसपछि डब्ले खाने
यहाँ यो ठाउँमा त यो त लोत फेमस होला है।
त्यसैले उठ्नु मैले त्यही बाटो हामी अब बुटोल फर्किने।
अनि
फर्किने भन्दाखेरि नगर।
खै त पानीपुरी चाहिँ खाऊँ न हौ। खै यहाँ ल्याएर त साथी यहाँ भुइँमा
पानी त कस्तो छ त फेरि?
आउन नपाई सकाइदिन्छ नि अरे यिनीहरूले त। यहाँ मुखा भयो भने हातमा रेडी हो एउटा
के बोतल फेरि हो निकाल्नु भएन।
कति तातो है, संसारमा तातो पानीपुरी पनि हुँदो रहेछ है।
पुल्की पानीपुरी होइन क्या
कति कति भयो?
फुल्की
हजुर
अर्को एउटा मगाउने हो, खान नपाउँदै दियो भने सिम।
के?
अघि मैले भन्दा चाहिँ
ल एउटा लास्ट
यता हालौँ फ्रेन्च।
खाऊ है यो
मैले यति धेरै पानीपुरी खाएँ।
म त खतरा हो नि फेरि।
मजा आयो। लागेको खण्डमा त्यही माथि यति मिठो, कति चाहिँ मिठो लाग्यो भनेर मलाई नसोध्नु साथीहरू।
रेडी है गोले दिदी, आएपछि भ्याट्टै दिए।
म त यहाँ ढोकामै उभिनु गोले दिदीसम्म पुग्दा त एउटा रे क्या त्यो प्लेटमा त।
मैले यति धेरै
घर पाउ।
दाइ, यो चम्चा किन दियो क्या अघिदेखि?
स्लो मोसनमा ल्याइदिनु प्याट्टै खाइहाल्यो।
ल ल, छिटो छिटो छिटो, सक्यो सक्यो।
ल ल ल, गोले दिदीलाई यहाँ ल्याउनु न, गोले दिदीको नजिकै। यहाँ छ साथीहरू है, ट्याक्क समातेर अब चाहिँ भए पुग्यो।
तपाईँ झोल खानुहुन्न?
दिदी, एउटा खानु।
एकदमै अमिलो पिठो चटपटा जस्तो चिजले चाहिँ हामीलाई अहिले पुग्यो। हामीसँग अझै स्टकमा छ डोनट। ला चारटामा साथी पोका पारेर त पोका पारेर अहिले यसको चिया खान पर्ने छ, अनि चिया खानै पर्ने छ नि, अहिले सिद्धो भने के गर्नु?
के गर्नु?
लौ त साथीहरू, आज त होइन हुन्छ नि छोटो समयमा आज त कति धेरै घुमियो अनि के के खाइयो, कति धेरै रमाइलो लागेको छ होइन। अन्त नि ओछ्यानमै आइसकेको छ खाना, अनि होटलमा बस्दा त कस्तो रमाइलो हुन्छ है, माग्न पाइन्छ, मगाउन पाइन्छ, अर्डर दिन पाइन्छ, सबै कुरो पैसै त रहेछ नि आखिरमा होइन।
ओ शान्ति दिदी आउनु त, आउनु क्या खान, आउनु भने
चक्कु भात ल्याऊ, ओइ चक्कु त्यहाँ झन्डै त्यो सुप झन्डै
यता आइकन
यति भए त पऱ्यो नि, केही हुँदैन।
उयो हान्छु होला त्यो चक्कु किन तर्सेको छौ र नि त्यसरी।
ऊ त अचार राखेर नि त।
अनि हामी चाहिँ नाइस भात आइसकेको छ साथीहरू।
हाम्रो घिउ आएन नि त नि।
ला घिउ त बिर्स्यौँ कि क्या हो, आज घिउ बिना भात खाइदिउँ चक्कु। कहिलेकाहीँ हामी भनेको करोडपति हो, कहिलेकाहीँ कम्प्रोमाइज गर्नुपर्छ क्या है, बुझ्यौ नि।
कहाँबाट गर्ने होला?
अन्त साथीहरू होइन नि, अब हुन्छ नि, अब यहाँनिर चाहिँ सुस्मिताको साथी थियो नि त आयुष भाइ, अनि आयुष भाइले हामीलाई यहाँ लुम्बिनीहरू घुमायो, पुष्पागोडा घुमायो, कति रमाइलो भयो। मैले त कहिले जीवनमा सोचेको थिइनँ म पनि लुम्बिनी आइपुग्छु भनेर हुन्छ नि। पहिला कति जान मन लागेको थियो मलाई, फाइनली आज अन्धाधुन्दा हच्चसुपमा गएर आयो क्या। म एकदम धेरै खुसी। किन हो र यत्रो इत्रेका, ओहो। हाम्रो खासमा यो रुममा टेबल पनि छ साथीहरू, त्यहाँ पर टेबलमा हेलमेट लुगा राखेर ठाउँै छैन, त्यही भएर यसरी ओछ्यान ओछ्यानतिर बसेर भात खानु परेको छ है।
एकदम राम्रै व्यवस्था भएको।
अनि आज सबैभन्दा स्पेसल thank you चाहिँ म आयुष भाइलाई भन्न चाहन्छु।
ए भाइ,
आयुष भाइ चाहिँ अहिले उहाँ गइसकेको छ, उसको घर गइसकेको छ, अनि हामी चाहिँ होटलमै छौँ।
उसलाई दिएन प्लेट।
अब हामी चाहिँ भोलि काठमाडौँको लागि निक्लिन पर्ने हुन्छ। सो त्यही हो साथीहरू, खाना हालिदिनु भएको छ, अब चाहिँ खाना पाकपुक खाउँ अनि त्यसपछि सुतौँ। एकदमै धेरै निन्द्रा कति दिनको अनिदो छ क्या साथीहरू, हाने हाने छ निन्द्राले, बुझ्नु भएन।